नमस्कार। आज हामी यो हरियो चियाको बारेमा अर्थात् ग्रिन टीको बारेमा अलिकति छोटो चर्चा परिचर्चा गर्न गइराखेका छौँ। जस्तो चिया बजारमा विभिन्न किसिमको चियाहरू पाइन्छ, जस्तो हर्बल टीहरू पनि पाइन्छ, धेरै चियाहरू पाइन्छ। वास्तवमा चिया खाने भनेको हरियो चिया खाने हो भन्छु म चाहिँ। जस्तो म एउटा प्राकृतिक चिकित्साको विद्यार्थी अथवा प्राकृतिक चिकित्सा अध्ययन गरेको व्यक्ति भएको कारणले गर्दा पनि प्राकृतिक रूपमा हामी स्वस्थ रहनको लागि प्राकृतिक खानपान, प्राकृतिक आहार विहार, किनकि आहार नै औषधि, औषधि नै आहार भनिन्छ। त्यस कारणले गर्दा हामीले खानेकुराहरू बिहान उठेदेखि बेलुकासम्मको प्राकृतिक जो दिनचर्याको साथसाथै प्राकृतिक आहार विहारमा हामीले ध्यान दियौँ भनेदेखि हामी प्राकृतिक रूपमा स्वस्थ रहन सक्छौँ। त्यस कारणले गर्दा हामीले खाने खानेकुराहरूमा जस्तो पानी पछिको दोस्रो पेय पदार्थहरूमा हामीले चिया खाइराखेका हुन्छौँ र चिया हामी पाहुना आउँदा पनि चिया खुवाएर पठाउँछौँ अथवा पाहुना लाग्न जाँदा पनि हामीलाई चिया खुवाएर पठाउनुहुन्छ, साथीभाइ भेटघाट हुँदा पनि हामीले चिया खान्छौँ। एउटा संस्कारको रूपमा खाने जुन चिया छ त्यो चियालाई वास्तविक हामीले अमृतको रूपमा प्रयोग गऱ्यौँ भनेदेखि होइन, त्यसले अमृतकै काम गर्छ। त्यस कारणले गर्दा जस्तो यो हरियो चिया यसलाई अलि राम्रोसँग बनाउन जानियो र खाइयो भनेदेखि अथवा खुवाइयो भने यसले खाँदा हामीलाई फाइदा गर्छ, खुवाउँदा अरूलाई नै फाइदा गर्छ। त्यसैले यो चिया जस्तो पानीको तापक्रम मिल्नु पर्यो, बनाउँदा यस्तो टिपट, सिसाको टिपट अथवा सेरामिकको पटहरू भयो भने धेरै राम्रो हुन्छ। अनि खाँदा यस्तो सिसाको ग्लास अथवा सेरामिकको जुन कपहरू हुन्छ त्यसमा खाँदा एकदम राम्रो हुन्छ। र यो चिया जुन छ 1 लिटर जुन 70-80 डिग्री सेल्सियसको तातो पानी छ भने त्यो पानीमा 1 चिया चम्चा ग्रिन टी राख्नु भने धेरै, नर्मल ग्रिन टी राख्नु भने धेरै राम्रो हुन्छ। र जस्तो हामीले त्यसै गरी यो तयार पारेका छौँ। र यो चिया खाँदा फाइदा के हुन्छ त? फाइदा त 2737 बिसीमा चाइनिज सम्राट सेङनुङ भन्ने राजाले जुन चिया खाएको इतिहासदेखि लिएर आजसम्मको हिस्ट्रीमा आइपुग्दाखेरि पनि विश्वमा यति धेरै रिसर्च भएको छ चियाको विषयमा, हजारौँ रिसर्चहरू भएका छन्। फाइदाहरू धेरैभन्दा धेरै फाइदाहरू चियामा छ भनिन्छ। विशेष गरी चियामा जुन एन्टिअक्सिडेन्ट पाइन्छ, क्याटेचिन्स, एपिगालो क्याटेचिन्स ग्यालेट, EGCG भन्ने जुन तत्त्व पाइन्छ जसले क्यान्सर प्रतिरोधी भूमिकासम्म खेल्छ। त्यसै गरी क्याफिन पाइन्छ जसले हामीलाई एकदम फ्रेस बनाउँछ होइन। अस्ति भर्खर एउटा जस्तो अमेरिकाको जामा नेटवर्कले चाहिँ रिसर्च गरेको जुन कुरा हाम्रो डाक्टर ओम मूर्तिजीले व्याख्या गर्नुभएको थियो, डिमेन्सियाको समस्याको लागि ग्रिन टी खाँदाखेरि अथवा कफी खाँदाखेरि एकदम फाइदा गर्छ भन्नुभएको थियो। त्यस्तै यसको रिसर्च त धेरैवटा भन्दा धेरै रिसर्च, यसले सुगरको लागि कन्ट्रोल गर्न पनि सपोर्ट गरिदिन्छ, एकदम राम्रो काम गर्छ। त्यसै गरी प्रेसरको लागि पनि एकदमै राम्रो काम गर्छ, ग्यास्ट्रिकको समस्याहरू, कब्जियतका समस्याहरू, पाचन प्रणालीको लागि पनि एकदमै राम्रो काम गर्छ। भनेको शरीरका विभिन्न समस्याहरूको लागि जुन दीर्घ रोगहरूदेखि लिएर सरुवा रोगहरूसम्म पनि काम गर्ने जुन प्राकृतिक रूपमा यस्तो राम्रो चिज छ जसलाई हामीले नेचुरल रूपमै प्रयोग गऱ्यौँ भनेदेखि त्यसको फाइदा धेरैभन्दा धेरै लिन सक्छौँ। र अरू समस्याहरू, थप समस्या।